सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
नमस्कार, स्वागत छ। आज हामीसँग हुनुहुन्छ रवि लामिछाने जसरी प्रहरीको हिरासतमा हुनुहुन्छ अहिले छानबिन जुन त्यहाँ चाहिँ अनुसन्धानको क्रम जारी छ, त्यो अनुसन्धान भइरहँदा काठमाडौँमा पनि माइतीघर मण्डलादेखि बानेश्वरसम्म र्याली निस्कियो र त्यसको लागि हामीसँग विभिन्न खालका सामाजिक अभियन्ता आउनुभयो र त्यसको बारेमा विशेष रूपमा नारा गर्दै र बोल्दै पनि आउनुभएको छ। हामीसँग अहिले पुण्य गौतम हुनुहुन्छ, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार।
जुन रवि लामिछानेको बारेमा तपाईँ के भन्नुहुन्छ?
रवि लामिछानेजी यो देशको असाध्यै होनहार प्रतिभाशाली देशभक्त, गरिब जनताको पक्षमा खाना नाना छानाको समस्याबाट प्रताडित भइरहेका भोका नाङ्गा जनताको निमुखाहरूको घाँस लुटिएकाहरू, बाँस खोसिएकाहरूको पक्षमा हर हमेसा आवाज बुलन्द गर्ने एकजना सशक्त पत्रकार। मैले रवि लामिछानेजीको देवत्वकरण पनि गरेको छैन र आज भोलि उहाँलाई दैत्य जस्तो, इभिल डेभिल राक्षस जस्तो बनाउन खोज्ने केही सुनियोजित षड्यन्त्रकारी तत्त्वहरू वर्षायामको जोका जस्तो यत्र तत्र सर्वत्र सल्लाइरहेको देखेको छु। खबरदार, म भन्न चाहन्छु हो, रविजी भनेको स्टेनलेस स्टिल जस्तो कहिल्यै खिया नलाग्ने हिरामा हिरा, कोहिनूर हिरा जस्तो, अथवा यसो भन्न सक्नुहुन्छ 24 क्यारेटको सुन जस्तो, अथवा भर्खरै गङ्गाजी नुहाएर आएको देवादिदेव महादेव जस्तो होइन। कमजोरी उहाँमा होला, तर उहाँले यो देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा जहिले पनि भ्रष्टाचारी विरुद्ध, अपराधी विरुद्ध, कुशासन विरुद्ध उहाँले हर हमेसा लड्नु भएको छ, जनतालाई साथ दिनुभएको छ। पटक पटक उहाँलाई विवादमा तान्ने काम गरिएको छ। र मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि रविजी वास्तवमै भन्ने हो भने उहाँलाई जसरी अहिले गिरफ्तारी गरिएको छ, पहिलो कुरो त यहाँ प्री प्लान गरेर के कुरो प्री अकुपाइड माइन्ड अनुसार सेटिङ गर्न खोजिँदैछ भने वास्तवमा त्यो स्क्रिप्टेड भिडियो हो भन्ने म त्यो निष्कर्षमा पुगेको छु। शालिग्राम बुढा सैनीलाई जबरजस्ती कहीँबाट उठाएर किडन्याप गरेर चरम यातना दिएर, हेर भाइ, हेर भाइ, तैँले यो कुरा बोलिनस् भने तँलाई हामी सिद्ध्याइदिन्छौँ, हामीले लेखेको कुरा तैँले पढिस् भने बोलिस् भने 7 खत माफ दिएर ज्यान पनि बक्सिस दिन्छु भनिसकेपछि मर्ता क्या नकर्ता, मर्नुभन्दा बौलाउने निको शैलीले तपाईँहरूले देखिरहनु भएको छ। उहाँको भिडियोमा कसरी बलिन्द्र धारा हो हो यस
त्यो त सबै जनताले हेरिसकेका छन्, नेपाली नागरिकले हेरिसक्नु भएको छ।
कोबाट परिचालित भयो त्यो भिडियो, कसरी परिचालित भयो भन्यो क्या, त्यो चाहिँ भन्नु न।
यसमा चाहिँ हामी तपाईँ आज के भन्नुहोस् भन्दाखेरि जुन रवि लामिछानेलाई त्यहाँ समात्नको लागि त्यो भइरहेको छ, यसको ग्रान्ड डिजाइन चाहिँ कसले गर्यो?
पत्रकारले त्यो प्रश्न सोध्नु न, कहाँबाट परिचालित भयो त्यो भिडियो, कसरी परिचालित भयो?
यो कम्युनिस्ट सरकार हो या अरू कुनै उहाँका दोषी, उहाँलाई चाहिँ नराम्रो मान्ने, उहाँको बारेमा चाहिँ नराम्रो कुराहरू गर्दै हिँड्ने त्यो व्यक्ति हुन्?
हेर्नुहोस्, अब हेर्नुहोस्, हामीले उत्तेजना फैलाउनु, यो घटनालाई पोलिटिकल कलर दिनु भनेको रवि लामिछानेजीलाई सङ्कटमा पार्नु हो। किनभने तपाईँ हाम्रो गल्तीको अधैर्य प्रतीक्षामा छन् यिनीहरू। हामीले शालीनतापूर्वक, धैर्यतापूर्वक, नम्रतापूर्वक, प्रजातान्त्रिक ढङ्गले, लोकतान्त्रिक गणतान्त्रिक विधि अनुसार उहाँको पक्षमा आवाज बुलन्द गर्ने हो। र यो zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति लिएर मनसा वाचा कर्मणा अगाडि बढिरहेको यो सरकारले दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको इन्साफी भूमिका निभाउँछ र निभाउनुपर्छ। मैले तपाईँलाई यति कुरा भनौँ कि यो केसमा तस्कर, माफिया, अपराधी, गुन्डा अनि त्यस खालका भ्रष्टाचारी अपराधीहरूको हात छ, जसको विरुद्ध स्ट्रिङ अपरेसन गरेर उहाँहरूले सामग्री तयार गर्नुभएको हो। मेरो काइन्ड इन्फर्मेसन अनुसार तपाईँहरू पनि खोज्नुहोस्, तपाईँहरू इन्भेस्टिगेटिभ जर्नालिजममा महारत हासिल गरेको साथीहरू हुनुहुन्छ। तपाईँहरूले यसलाई राजनीतिक कलर नदिनुहोस्। यो धमिलो पानीमा माछा मार्ने कुरा होइन। अपराधीहरूले कराप झ्याप बनाएर कठालो समाएर बोल्न लगाएर त्यसपछि बोलिसकेपछि यातना दिएर बोलाइएको कुरा रेकर्ड गरे, त्यसपछि धोकापूर्वक उहाँलाई बेहोस बनाएर झुन्ड्याएर अनि त्यसपछि होटल कंगारूको रुम नम्बर 202 मा झुन्ड्याएर भेन्टिलेसनबाट फरार भएर त्यो भिडियो लिएर बाहिर आए। अनि त्यसपछि प्रहरी प्रशासनभन्दा पहिला मिडियामा पुग्यो त्यो एडिटेड भिडियो, फुल टेक्स्ट आउनु पर्यो। र म भन्न चाहन्छु, यहाँ हेर्नुहोस्, अपराधीलाई जोगाउने खेल त भएको छैन, हत्यारालाई जोगाउनु भएन। हत्यारा तीन त्रिलोक 14 भुवन, चाहे सातौं आसमानमाथि लुकोस् चाहे जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन जहाँ छ हत्यारालाई आकाश पताल एक गरेर करप झ्याप बनाउनु पर्छ। यदि हत्या भएको हो भने तीनटा अप्सन छ, हत्या पनि भएको हुनसक्छ, स्वैच्छिक आत्महत्या पनि हुनसक्छ, जबरजस्ती आत्महत्या गर्न लगाइएको पनि हुनसक्छ। रविजीले बडो इन्साफी कुरा गर्नुभएको छ। जब उहाँ त्यहाँ उसमा आर्यघाटमा जाँदाखेरि उहाँलाई पेलपाल झेलझाल ठेलठाल अपमान गर्ने कोसिस गरियो, बडो भावुक भएर शालिग्रामजीप्रति श्रद्धाञ्जली दिँदै उहाँ घरमा आउनुभयो। घरमा आएर एउटा सनसनीखेज भिडियो बनाउनु भएको छ, त्यसमा उहाँले च्यालेन्ज गर्नुभएको छ। उहाँले भन्नुभएको छ, यदि तथ्य र प्रमाणले पुष्टि गर्न सक्छ भने म जुनसुकै सजाय भोग्नको निम्ति तयार छु भनिसकेपछि नबिराउनु, नडराउनु, नखाएको विष कहाँ पो लाग्छ र वास्तवमा भन्ने हो भने आत्मविश्वासका साथ उहाँले भन्नुभएको छ। उहाँले लुई सोह्रौँको जस्तो I'm state भन्नुभएको छैन, संविधान नियम कानुनभन्दा माथि म देवाधिदेव महादेव हुँ भनी भन्नुभएको छैन। र म तपाईँलाई भन्न चाहन्छु, यदि कसैले करकापमा पारेर आत्महत्या गरेको हो भने, बाध्य पारेर आत्महत्या गरेको हो भने नयाँ मुलुकी ऐन संहिता अनुसार, अपराध संहिता अनुसार त्यसको धारा 185 ले स्पष्ट व्यवस्था गरेको छ। त्यसरी करकापले आत्महत्या गर्न बाध्य बनाउने तत्त्वलाई बढीमा 5 वर्षसम्म जेल र 50,000 कैद हुन्छ। तर यही कुरो नक्कली रूपमा साबित गर्न खोजिएको छ। यो झुटो कुरा हो भन्ने हामीलाई लागेको छ, किनभने त्यो भिडियो डुप्लिकेट होइन, फेक होइन भन्ने प्रश्न हुँदाहुँदै भिडियो दबाब र प्रभावमा बनाएको हो कि होइन, सवाल यो। मेरो शङ्का के छ भने त्यो दबाब प्रभावमा बनाएको स्क्रिप्टेड भिडियो हो, अपराधी जोगाउने नियत राखिएको छ, हत्यारालाई जोगाउनु हुँदैन। रविजी यो मामिलामा निर्दोष हुन सक्नुहुन्छ। म भन्न चाहन्छु रविजी, यदि तपाईँ हो, तपाईँले भनिसक्नु भएको छ, तपाईँ यदि निर्दोष हुनुहुन्छ भने काग कराउँदै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, पिना सुक्दै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, कुनै 12 हातको टाँगाले, कुनै इन्द्रको बाउ चन्द्रले तपाईँको बाल बाका गर्न सक्दैन, कुनै लछार पाटो लगाउन सक्दैन। तपाईँसँग सिङ्गो नेपाली जनता हातमा हात काँधमा काँध दिनको निम्ति तयार छ। म यही भन्न चाहन्छु।
आज माइतीघर मण्डलामा जुन एउटा नारामा चाहिँ प्रेस काउन्सिलका अध्यक्ष मुर्दाबाद भन्ने पनि तपाईँले नारा बनाउनु भएको थियो, उहाँप्रति किन के छ त्यो केही भेटाउनु भएको छ, प्रमाण छ?
यस्तो यो कार्यक्रमको आयोजक म होइन। मलाई यहाँ आइपुग्दाखेरि साथीहरूले, तपाईँले पनि रविजीको विषयमा बोलिरहनु भएको छ, तपाईँको भिडियो अहिले पनि चार चारवटा भिडियो ट्रेन्डिङमा छ, पचासौँ लाखले तपाईँको हेरिरहेका छन्, केही बोलिदिनु पर्यो भन्ने अनुरोध गरिसकेपछि मैले बोलेको हुँ। बाँकी हेर्नुहोस्, म व्यक्तिगत कुरा गर्न चाहन्न, मैले तपाईँलाई भनिसकेको छु। तपाईँहरू यो हाम्रो गल्तीको अधैर्य प्रतीक्षा गरिरहेकाहरूलाई कुनै कज नदिनुहोस्, किनभने अब छिटोभन्दा छिटो रविजी रिहा भएको र उहाँको गलाभरि माला लगाएको दृश्य हेर्न हामी आतुर छौँ। त्यसकारण स्थितिलाई भड्किलो बनाउनु हुँदैन, परिस्थितिलाई उत्तेजक बनाउनु हुँदैन। म तपाईँलाई भन्न चाहन्छु, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार, अथवा यसो भन्न सक्नुहुन्छ, आफ्नो विपक्षीको हत्या गरेर मुटु कलेजो खाने। तपाईँलाई थाहा छ, युगान्डाका खुनी राष्ट्रपति दादा इदी अमिनभन्दा पनि खुङ्खार खालका, त्यस खालका महिषासुर जस्तो अट्टास गर्ने ती खालका हत्याराहरू मलाई जहाँसम्म लाग्छ यो ठेकदारीको नाउँमा आएका, तस्करीको नाउँमा आएका अपराधी, गुन्डा, भ्रष्टाचारी यिनीहरूले षड्यन्त्र गरेर शालिग्रामलाई हत्या गरेका हुन सक्छन् र त्यो विषयमा अनुसन्धान गर्नु पर्यो, अनुसन्धानको सुई त्यता तेर्साउनु पर्यो। अहिले यो स्वैच्छिक आत्महत्या हो कि हत्या हो भन्ने केसलाई बन्द गर्नु भएन, त्यो फाइललाई त्यता पनि अनुसन्धानको सुई तेर्साउनु पर्यो। निर्दोष मान्छे कोही पनि नफसोस्, दोषी कोही पनि नछुटोस्। यदि तपाईँ रविजी, तपाईँले वास्तवमै भन्ने हो भने शालिग्रामजी र रविजीले उहाँहरूको अपराध के यही हो? उहाँहरूले देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, विकासको पक्षमा, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा हर हमेसा आवाज बुलन्द गर्नुभयो। के उहाँहरूको कमजोरी यही हो? उहाँको म भन्छु त्यो उहाँको महानता हो। त्यस कारणले गर्दाखेरि भिडको अनुहार उत्तेजित हुन्छ भन्ने कुरा ल्याटिन अमेरिका, अफ्रिका, एसियन कन्टिनेन्टमा स्थापित गर्नु हुँदैन। हामी शालीनतापूर्वक, धैर्यतापूर्वक आफ्ना माग राख्नुपर्छ। मलाई आशा र विश्वास छ रविजी निकै छिटो क्लिन चिट पाएर मुस्कुराउँदै तपाईँ हाम्रो हात अगाडि हात फिजाउँदै आउनुहुनेछ। आशा गरौँ, भरोसा गरौँ। कतिपय मान्छेले भनिरहेका छन् पुण्य गौतमको आफन्त हो रविजी, त्यसकारण पुण्य गौतम यहाँ आएको छ। म ढाँट्दिनँ, मोही माग्ने लोक ढुङ्ग्रो लुकाउने नीति छैन। मेरो स्वर्गीय आमाको मावलीपट्टिको आफन्त हुनुहुन्छ, नो डाउट, लामिछाने नै हो उहाँ, तर त्यसको आधारमा मैले त्यो आधार वा प्रभाव दबावमा आएको होइन। इन्साफको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा एउटा देशभक्त नेपालीको हैसियतले चन्द्र सूर्य अङ्कित नेपालको राष्ट्रिय झन्डा एक हातमा, अर्को हातमा कम्युनिस्ट पार्टीको रातो झन्डा फहराउने जिन्दगीभरि प्रतिबद्धता व्यक्त गरेको एउटा देशभक्त समाजवादी मान्छे हुँ। झोक्दिन चुक्दिन रविजी, तपाईँलाई आपत पर्छ भने तपाईँको साथमा 3 करोड नेपालीहरू छन्, तपाईँ अगाडि बढ्नुहोस्। यहाँ आत्तिनु मात्तिनु पर्ने कुरा छैन, तपाईँहरूले साथ दिनुभयो। मेरो आवाजलाई आदरणीय दर्शकवृन्दहरूको बिचमा लाने चाजो पाजो मिलाउनु भयो। हस्त नमस्कार, अभिवादन।